त्यसैले पर्दैन त्यस्तो काम गर्न। बरु महिनाको 12-15 हजार भए पनि सहरमा गएर भाँडा माझ्ने काम गर्नुस्, बरु तपाईँको त्यसैमा इज्जत हुन्छ।
रिता, तिमीले एक्कासी यो के भने कि? हेर त, गाउँ नजिकै काम पाइएको छ, बिहान गएर बेलुका आउन सकिन्छ अनि आफ्नै घर परिवारसँग सुख दुःखले बस्न सकिन्छ। यस्तो राम्रो काम पाउँदा पाउँदै तिमीले एक्कासी यो के भने कि के?
धेरै जान्ने नहुनुस् है तपाईँ। तपाईँलाई थाहा छ, तपाईँ यसरी अर्काको घरमा हली बनेर बसेको मेरा माइतीले थाहा पाए भने के सोध्छन्?
साथीहरू, सहरिया बुहारी भाग 126 चाहिँ आइसकेको रहेछ अनि म पनि हेर्न लागेको छु र तपाईँहरू पनि हेर्नुहोला अनि साथ दिनुहोला हेरेर भन्न चाहन्छु। र कस्तो आएको रहेछ त 26 भाग होइन, 126 भाग हामी हेर्नेछौँ है त।
मेरा माइतीहरू घरमा दुई चारजना नोकर राखेर आफू बसी बसी खाने हैसियतका छन्। त्यस्तो हैसियत भएको मान्छेहरूलाई आफ्नो ज्वाइँ हली बसेको छ रे भनेर कसैले सुनाइदिए भने के हुन्छ?
जेसुकै होस्, तर मैले यति राम्रो काम पाएको बेलामा जसरी भए पनि गर्छु।
मैले पर्दैन भनेपछि जबरजस्ती नगर्नुस् है।
रिता, अनि यत्तिकै बसेर के खाने अनि भविष्यमा के गर्ने, यो बारेमा त सोच्ने गर।
परेपछि तर्छ, तर मैले भन्दैकी छु है, कसैको घरमा हली बसेर आफ्नो इज्जत नफाल्नुस्।
साथीहरू, बसन्तीको श्रीमती चाहिँ होइन धेरै ओभर भए जस्तो लाग्यो मलाई, किनभनेपछि अब कामै हो होइन, जहाँ गरे पनि मान्छेले मेहनत गर्नु नै छ है। अनि अब त्यो सहरमा गएर बरु भाँडा माझेको चाहिँ बरु राम्रो गरे होइन, गाउँमा चाहिँ कसैको घरमा काम गरेको चाहिँ एकदम नराम्रो गरे भनेर चाहिँ भनिएको छ। अनि त त्यस्तो होइन नि त होइन, जहाँ काम गरे पनि काम हो एउटा होइन, मेहनत गर्नुपर्छ मान्छेले, मेहनत गरेको चाहिँ परिश्रम दिनुपर्छ कसैले होइन। र चाहिँ बसन्तीले पैसा कमाउँछ भनेपछि त्यो राम्रो कुरा हो, गाउँमै बसेर होइन आफ्नो परिवारको पनि रेखदेख गर्न सकिने भयो है, अनि पैसा पनि कमाउन सकिने भयो राम्रोसँग। त्यो एकदम सही हो बसन्तीको निर्णय चाहिँ। तर रिताको चाहिँ अलिकति ठिक लागेन मलाई चाहिँ होइन, तर पनि त्यही हो, ठिक लागेन साथीहरू है त।
किनकि बिहेपछि तपाईँको इज्जतसँग मेरो पनि इज्जत जोडिएको छ। त्यसैले आफ्नो बारेमा मात्रै होइन, अब स्वास्नीको बारेमा पनि सोच्ने बानी बसाल्नुस्।
मैले तिम्रो बारेमा सोचेर त यो सब गर्न लागेको हुँ नि, नत्र आफ्नो ज्यान त मैले जहाँ गएर पनि त पाल्न सक्छु नि।
तपाईँले आफ्नो ज्यान पाल्न सक्नुहुन्छ भने मैले पनि आफ्नो ज्यान पाल्न सक्छु। यदि आफ्नो ज्यान पाल्न सकिन भने पनि माइतीले भरिपूर्ण गराएर राख्न सक्ने औकातका छन्।
रिता, तिमीले यो एक्कासी औकातको कुरा कहाँबाट निकाले कि? हेर है, बिहेपछि छोरा मान्छेलाई आफ्नो स्वास्नीले माइतीका धाक लगाए पनि त्यो मन पर्दैन नि फेरि।
मन नपरे के गर्न सक्नुहुन्छ? मैले यति मात्रै भनेकी छु, गाउँमा हली बनेर बस्न पाउनुहुन्न तपाईँ। बस कुरा सकियो।
साथीहरू, बसन्तीको श्रीमतीले चाहिँ भनिसकेको छ कि आफ्नो श्रीमानलाई चाहिँ तपाईँ चाहिँ गाउँमा बसेर चाहिँ तपाईँ हली गर्न पाउनुहुन्न, त्यति हो मैले भनेको कुरा चाहिँ। तपाईँ चाहिँ अब सहरमा जानुहोस् अनि त्यस पछाडि भाँडा धुने काम गरे पनि तपाईँ गर्नुहोस्, तर चाहिँ तपाईँ चाहिँ हली बस्नु चाहिँ पाउनुहुन्न अनि भनेर भनेको छ। एकदम धेरै रिसाएको साथीहरू है, त त्यसरी रिसाउने चाहिँ होइन है। अनि बसन्तीलाई फरक परिरहेको छैन भनेपछि उसलाई किन फरक परिरहेको छ होइन, त्यो अहिले हामीले बुझ्न सकिरहेको छैनौँ है त।
दाइ, तपाईँ कहाँ जानुभएको थियो?
पल्लो गाउँसम्म पुगेको थिएँ बहिनी।
मेरा माइतीहरू घरमा दुई चारजना नोकर राखेर आफू बसी बसी खाने हैसियतका छन्। त्यस्तो हैसियत भएको मान्छेहरूलाई आफ्नो ज्वाइँ हली बसेको छ रे भनेर कसैले सुनाइदिए भने के हुन्छ?
अनि किन यसरी निराश हुनुभएको त? सायद तपाईँ बाटोमा आउँदै गर्दा कसैले केही नराम्रो भन्यो हो?
त्यस्तो नराम्रो कसैले केही भनेको छैन। मलाई त तिम्रो भाउजूको कुरा सुनेर अनि तिम्रो भाउजूको पारा देखेर टेन्सन भएको छ।
किन दाइ, के भन्नुभयो र भाउजूले?
हेर बहिनी, बल्ल बल्ल गाउँ नजिकै एउटा राम्रो काम पाएको थिएँ, तर तिम्रो भाउजूले त्यो काम गर्न पर्दैन भनेर रिसाएर यत्तिकै हिँडी।
कस्तो काम हो र दाइ?
घरको काम हो, त्यही पनि पल्लो गाउँमा। बिहान गएर बेलुका घरमै फर्केर आउन सकिन्थ्यो। त्यही पनि महिनाको 18,000 दिन्छु भनेर भनेको छ अरे। रितालाई मैले यो कुरा के सुनाएको थिएँ, यत्तिकै रिसाएर पो हिँडी त।
पक्कै पनि साथीहरू, बसन्तीको बहिनीले चाहिँ बुझ्छ होला यो कुरा, किनभने ऊ चाहिँ एकदम बुझाउ मान्छे हो। अनि बसन्तीले पनि बुझेको छ है। अब चाहिँ मैले चाहिँ पल्लो गाउँमा चाहिँ मैले काम गर्दैछु अनि मलाई चाहिँ 18,000 मिल्दैछ, अनि मैले चाहिँ त्यो 18,000ले चाहिँ मैले मेरो परिवारलाई चाहिँ मैले हेर्न सक्छु अनि भनेर भनेको छ। त्यो एकदम सही हो, उसले चाहिँ काम गर्नुपर्छ, कन्टिन्यू गर्नुपर्छ होइन। त्यो रिताले भनेको चाहिँ अब अहिले नसुन्दा हुन्छ है त।
भाउजू के भनेर रिसाउनु भयो र?
म गाउँमा कसैको घरमा गएर काम गरेँ भने हली बन्छु रे, त्यसैले सहरमा गएर बरु भाँडा माझ्ने रे, यस्तै भन्दै थिए रिताले।
छ्या, कस्तो सोच होला त भाउजूको। चिन्ता नगर्नुहोस्, म भाउजूलाई राम्रोसँग सम्झाउँछु।
अब त्यस्ता अबुझलाई सम्झाएर काम छैन बहिनी, भयो छोडिदेऊ भो। हेर न, गाउँ नजिकै यति राम्रो काम पाइएको थियो, अनि आफ्नो घर दैलो नजिकै यति राम्रो काम पाएको बेलामा नगरेर के गर्ने त? तिमी आफै भन त।
मलाई थाहा छ दाइ, यस्तो बेलामा त्यति धेरै तलब भएको काम पाउनु भनेको भगवान्ले हामीलाई साथ दिएका हुन्। तर यस्तो साथ भगवान्ले पटक पटक दिँदैनन् रे। तपाईँ चिन्ता नलिनुहोस्, भाउजूले बिस्तारै बुझ्नुहुन्छ।
बुझे बुझ्छिन्, नबुझे यत्रै सिती, मैले जसरी भए पनि त्यो काम गर्छु के रे। अनि शिशिर र कविराज दाइ खै त?
खै कविराज दाई त घाँस काट्न जानुभयो कि जस्तो लाग्छ।
साथीहरू, बसन्तीको बहिनीले चाहिँ बुझिसकेको छ होइन। अब गाउँमा चाहिँ काम गर्दैमा कोही हली हुँदैन, अनि मेहनत गर्ने मान्छेले आफ्नो मेहनत गरिसकेपछि पैसा कमाउन सक्छ धेरै होइन। पैसा कमाउनमा कसैले पनि नराम्रो हुँदैन, हामीले नराम्रो काम गर्नु हुँदैन है, तर राम्रो काम गर्दैमा होइन कसैले पनि केही भन्दैन है। त्यो चाहिँ भनेको छ, एकदम सही लाग्यो मलाई चाहिँ।
तर शिशिर दाई माथि डाँडामा बल खेल्न जान्छु भनेर जानुभएको धेरै बेर भयो। दुईजना साथी आएर बल खेल्न जाम भने जस्तो लाग्थ्यो, अनि शिशिर दाई त हिँडिहाल्नु भयो।
ठिकै छ नि त। अनि खाना पाक्यो?
अँ, रिता भाउजू र म मिलेर पकाएको।
ल ल ठिक छ, त्यसो हो भने म खरबारीतिर गएर कविराज दाइलाई घाँस काट्न सघाउँछु।
भोक लागेको होला।
भोकसोक केही लागेको छैन। ल ल तिमी बस्दै गर है, म खरबारतिर जान्छु।
हस्। दाई आफ्नै तनावमा हुनुहुन्छ। यस्तो बेलामा कलेज खुलेको कुरा भन्न मनले नै मानेन। सकेसम्म कलेज जान पाए हुन्थ्यो भनेको के गर्ने होला त? अनि रिता भाउजूलाई पनि के भएको होला त? किन कुरा नबुझ्नु भएको होला? बेकार बसन्ती दाईलाई तनाव मात्र।
भाउजू, यहाँ आएर किन बस्नु भएको? घर हिँड्नुहोस्।
मलाई त तपाईँको दाइको पारा देखेर नि घर जानै मन छैन।
किन भाउजू? दाइले त्यस्तो के भनेर तपाईँलाई?
भन्न त केही भन्नुभएको छैन, तर मसँग एक वचन पनि नसोधी पल्लो गाउँमा गएर घरमा काम गर्ने भनेर काम खोजेर आउनु भएको रहेछ। अब एक महिनापछि काममा जाने रे।
ल, यो कुरा त राम्रो हो नि भाउजू। आफ्नै गाउँठाउँमा काम पाउनु भनेको त भाग्यको कुरा हो नि।
अनि काम चाहिँ के रहेछ भनेर सोध्नुहोस् न तपाईँले पनि पहिला।
काम चाहिँ के रहेछ त?
के हुनु नि, हली बस्ने काम। बसन्ते अब हली बसेको मेरा माइतीले थाहा पायो भने के हुन्छ सोच्नुहोस् त।
काम भनेको सानो ठुलो हुँदैन भाउजू। आफ्नै गाउँ घरमा मात्रै नभएर पुरै देशमा काम नपाएर खाडी मुलुकमा गएर कतिपय मान्छेहरूले बेल्चा हान्ने काम गरिरहेका छन्।
त्यो रितालाई चाहिँ होइन मेरो माइतीले चाहिँ के भन्छन् भन्ने कुरा चाहिँ उसलाई लागिरहेको छ है। अब हुन्छ नि त, बसन्त त्यस्तो नराम्रो काम गर्न लागेको छैन, अनि अब बिहान गएर दिनभरि काम गर्ने, त्यसपछि साँझ आउने काम गरिरहेको छ होइन। यस्तो काम गर्दाखेरि पनि होइन मेरो माइतीले चाहिँ के भन्छन् भन्ने चाहिँ उसलाई एकदम धेरै डर छ होइन। तर अब शिशिरले पनि बुझेको छ साथीहरू है, शिशिर एकदम बुझाउ मान्छे रहेछ, जस्ट बुझिरहेको छ। मलाई चाहिँ एकदम खुसी लागिरहेको छ होइन। त्यही हो साथीहरू, अनि बुझ्ने मान्छेले बुझिहाल्छ, नबुझ्ने मान्छेले बुझ्दैन, त्यही हो त।
त्यो पनि धेरै लगानी गरेर 50 डिग्रीको चर्को घाममा। अनि बसन्त दाइले आफ्नो घर नजिकै पाएको काम गर्दा के हुन्छ त?
जेसुकै होस् मलाई मतलब छैन, तर बसन्तले अर्काको घरमा हली बस्ने काम चाहिँ गर्नु भएन। बस मेरो भन्नु यति हो।
दाइलाई यो बेलामा धेरै कुराको तनाव छ भाउजू। यो बेलामा पैसा कहाँबाट जम्मा गर्ने होला भनेर उहाँको मन धेरै आत्तिएको छ। त्यसैले तपाईँ बुझ्ने मान्छे हो र बुझ्ने कोसिस गर्नु। बसन्त दाइलाई काममा पठाउँदा केही फरक पर्दैन।
फरक तपाईँलाई नपर्ला अनि तपाईँको दाईहरूलाई नपर्ला, तर मलाई त फरक पर्छ नि बाबु। त्यसैले मैले त एकपल्ट बोलेपछि बोले बोले, बरु बसन्तेलाई सहरमा गएर भाँडा माझ्न सुहाउँछ, तर यहाँ अर्काको हली बसेर इज्जत फाल्न दिन्न मैले। आफ्नो दाईलाई राम्रोसित सम्झाइदिनुस्, यदि मान्नु भएन भने माइत गएर बस्छु म त।
छ्या भाउजू, तपाईँले किन बुझ्नुहुन्न के? हेर्नुहोस् त, भर्खरै घरबारी सहकारीले सबै खायो। अब पहिलाको जस्तै अवस्थामा आउनको लागि बसन्त दाइले जसरी पनि पैसा कमाउनु पर्छ। अनि अलिअलि बसन्त दाइले पैसा बचाउनै पर्छ, नत्र हेर्नुहोस् त जिन्दगी कसरी उकासिन्छ।
त्यो कुरा मलाई थाहा भएन, बरु विदेश पठाइदिन्छु नि म बसन्तेलाई।
बसन्तेको श्रीमती चाहिँ मलाई अलिक ठिक लाग्न छोड्यो साथीहरू, किन भनेपछि उसले चाहिँ अब हुन्छ नि त बरु म विदेश पठाइदिन्छु बसन्तेलाई भनेर पो भन्दैछ साथीहरू है। हुन्छ नि त अब कस्तो भन्दाखेरिमा चाहिँ आफूले जे भन्यो त्यही मान्ने खालको मान्छे जस्तो माने उसले होइन। उसले चाहिँ अब घरमा काम नगर्ने गरे होइन, अब विदेश पठाइदिन्छु भनेर भन्ने होइन। खै के गर्न खोजिरहेको साथीहरू बुझ्न सके होइन। अगाडिको भागमा पक्कै पनि हामीले बुझ्नेछौँ होला भन्ने चाहिँ म आशा गर्छु। अनि त्यो साथीहरू होइन, अब शिशिरले पनि सम्झाउने प्रयास गरिरहेछ, अनि बसन्तेको बहिनीले पनि अब सम्झाउँछ होला होइन, अब बसन्तीले पनि सम्झाउँछ होला होइन। ऊ धनी भएर पनि होला कि होइन, आफ्नो मेरो माइतीहरू धनी छन् अनि भनेर धाक लगाइरहेको होला होइन।
विदेश जाने मान्छेको कमसेकम अलिअलि भए पनि इज्जत त हुन्छ।
दाइलाई विदेशमा के काममा पठाउनुहुन्छ त? दाइको हातमा सिप छ अनि दाइको पढाइ लेखाइ छ। तपाईँ बुझ्ने मान्छे भएर पनि हावा कुरा नगर्नुहोस् भाउजू। विदेशमा धेरै अल्पत्र पर्ने मान्छे भनेकै यहाँबाट जाँदा न राम्रो पढाइ लेखाइ न आफ्नो हातमा सिप भएर जानेहरू हुन्। त्यसैले तपाईँ जाना जान हाम्रो दाइलाई विदेश पठाएर अल्पत्र पार्ने काम नगर्नुहोस्।
ल ल, त्यसो हो भने म बसन्तेलाई सहरतिर लगेर एउटा काम लगाइदिन्छु, तर यो गाउँमा हली बस्न चाहिँ दिँदिनँ।
यति धेरै आफ्नो कुरालाई सही थाप्ने तपाईँको बानीले पछि तपाईँलाई नै अप्ठ्यारो पर्छ, विचार गर्नुहोस् भाउजू।
ल ल बाबु, तपाईँले जेसुकै भने पनि बसन्तेलाई हली बस्न दिन्न के मैले। त्यसैले अहिले मसँग धेरै किचकिच गर्नुभन्दा आफ्नो दाइलाई राम्रोसित सम्झाइदिनुस् गएर। म एकछिनमा आउँछु, मलाई तपाईँको दाइको पाराले दिक्क लाएर यहाँ आएर बसेकी हुँ।
यसरी दिक्क मानेर बसेर हुँदैन भाउजू, बरु हिँड्नु सँगै घर जाऊँ, दाइसँग बसेर सल्लाह गरौँला सबैजना।
मैले सल्लाह गरिसकेँ र मैले भन्नुपर्ने कुरा जति सबै राखिसकेँ। त्यसैले एउटै कुरा पटक पटक दोहोऱ्याएर बोल्न सक्दिनँ मैले। बुझ्ने मान्छेले एकपटक भनेपछि बुझ्छन्, नबुझ्ने मान्छेलाई पटक पटक भन्नु भनेको भालुलाई पुराण सुनाए जस्तै हो।
ल ल भाउजू, म घर गएर बसन्त दाइलाई भेटेर केही कुरा बुझ्दै गर्छु। तर राम्रो काम छ भने बसन्त दाइलाई काममा जान चाहिँ रोक्नु हुँदैन है भाउजू। म गएँ है त।
हस्। बसन्तेलाई काममा पठाउन पाए तिमीहरूले खुब बसी बसी खाम्ला भन्ने सोचेका होला होइन? तर मेरो माइतीको इज्जत जोगाउनकै लागि भए पनि मैले बसन्तेलाई अर्काको घरमा हली बस्न चाहिँ दिँदै दिन्न।
साथीहरू त्यो रिताले चाहिँ जसरी भए पनि म चाहिँ मेरो माइतीको इज्जत बचाउनको लागि भए पनि अथवा हुन्छ नि त आफ्नो इज्जत बचाउनको लागि भए पनि म चाहिँ अब चाहिँ त्यो बसन्तेलाई चाहिँ म हली बस्न चाहिँ दिँदैन भनेर चाहिँ एकदम धेरै भनिरहेको छ साथीहरू होइन। अब के गर्न खोजिरहेको त्यो बुझ्न सकिएन। उसले चाहिँ अब बसन्तेलाई हली बस्न नदिने भयो अनि उसले चाहिँ विदेशतिर पठाउने कुरो भयो साथीहरू। अब बसन्तेलाई बसी बसी त कहाँ खाना पुग्छ र होइन, मेरो ज्वाइँ चाहिँ घरमै बसिरहन् भनेर उसले रार मान्छ नि त, मान्दैन नि त होइन। मेहनत गर्ने मान्छेलाई सबैले तारिफ नै गर्छ होइन। त्यही अब रितालाई मन परिरहेको छैन रितालाई चाहिँ।
मलाई खास इन्द्रले भनेको हो, दुःख परेको बेलामा मान्छेलाई आफन्तभन्दा पराईहरू चाहिँ नजिक हुन्छन् अनि पराईहरू नै काम लाग्छन् भन्ने सुनेको थिएँ। नभन्दै इन्द्रले मलाई यति काम मिलाइदियो भने त साँच्चै उसलाई धर्मै हुने थियो मधु।
बसन्ते, तपाईँले त्यो इन्द्रेको कुरालाई विश्वास गरेर फुरुङ्ग नभएकै राम्रो, किनकि त्यसको काम भनेको सुरुमा उचालेर आकाशसम्म पुर्याउँछ अनि सिधै भुइँमा पछारिदिन्छ। सायद उसले तपाईँलाई यति बेला त्यसै गरी भुइँमा खसाल्न खोजेको होला। त्यसैले विचार गर्नुहोस्, मैले त केही भन्दिनँ।
खै उसको कुरा सुन्दाखेरि र बुझ्दाखेरि त हो कि जस्तै कुरा गरेको थियो के रे।
सायद हुन पनि सक्छ। फेरि त्यस्ता मान्छे।
साथीहरू, सहरिया बुहारी सिरियल तपाईँलाई कस्तो लागिरहेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँलाई यो भिडियो मन परेको भए चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु। आजलाई हजुरबाट म बिदा माग्छु। अहिलेलाई चाहिँ बाई बाई है त।